साथीहरू, लामो समयपछि हामी घुम्नलाई चाहिँ यता मनोकामना आएको थियौँ। मामा चाहिँ अब केही दिनमा जापान जानुहुँदैछ, मलाई धेरै मिस गर्नुहुन्छ जस्तो लाग्यो। अनि मामा मलाई मिस गर्नुहुन्छ गर्नुहुन्न जापान गइसकेपछि?
ल कुन चाहिँ मामा होला क्या आफ्नो भान्जालाई मिस नगर्ने?
हो नि, मिस त गर्नु पर्यो, बेला बेलामा आइफोन कहिले के के गिफ्ट गरिदिनु पर्यो, हो कि?
ल त्यति त गरिहाल्छु नि मेरो भान्जालाई।
हो। अरू उहाँको के डिमान्डहरू छ कि भन्नुहोस्।
मैले त DSLR camera चाहिन्छ, पैसा चाहियो, पैसा।
ल मेरो दिदीको लागि म वाह,
ल उहाँलाई चाहिँ DSLR camera के के पठाइदिनुहुन्छ त?
मेरो दिदीलाई एउटा क्यामेरा चाहियो अरे।
नढाँटेर है, फेरि पठाइदिनु, टाइममै पठाइदिनु पर्छ फेरि।
हजुर, टाइममै चाहिँ भन्न सकिँदैन, म करोडपति 2-4 वर्षपछि हुन्छ होला, त्यसपछि चाहिँ हुन्छ है।
अनि के
2-4 वर्षसम्म म आफै कमाल्ला नि।
त्यो त हो, अब एक वर्षपछि हामी पनि विदेश गइहाल्छौँ त।
ए त्यसो भए त तपाईँहरू उतै गएर किन्नु होला ल।
होइन, हामीले बेला बेलामा पैसा पठाइदिनु पर्यो त,
यति चाहिँ भइहाल्छ है साथीहरू।
त्यो हुनै पर्यो।
ल त्यति चाहिँ म गर्छु है साथीहरू। ल
अरू केही भन्न चाहनुहुन्छ?
अरू त के थियो र मेरो भान्जाको साह्रै माया लाग्ने।
होइन, तलैबाट जाउँ, तलैबाट।
ल आज यतैबाट जाउँ न त, यो जङ्गलकै बाटो भएर।
कता यताबाट? ल जङ्गलकै बाटो जाउँ।
ल मेरो भान्जा बाटो देखाइदिउ त, यो नेपालको बाटो है,
यस्तो बाटो छ।
यो नेपालको बाटो म जापानको बाटोसँग कम्पेयर गर्छु, देखाउँछु नि।
यो भिडियो चाहिँ हामीले के को लागि बनाउँदैछौँ गरे, लामो लामो पछि हेर्नेको लागि होइन।
यो स्मरण फिल।
ल म एकचोटि ब्याकबाट देखाउँछु, हेर्नुहोस्।
ल
आहा, कस्तो कस्तो फिल भइरहेछ त।
फिल त के कुरा गर्ने हो र?
म मेक्सिको जङ्गलमा छु, मेक्सिको। म मेक्सिको जङ्गलमा छु गाइस।
जस गाइसहरू, हामीले रमाइलो गरिरहेछौँ। अब केही दिनमा मामालाई अब एयरपोर्टमा बिदाई गर्न जान्छ, त्यति बेला पनि भिडियो बनाउने छौँ। अनि जापान गइसकेपछि आमा बुवालाई कति मिस गर्नुहुन्छ त तपाईँले?
ल कुन चाहिँ छोरो होला कि त्यो आफ्नो आमा बुवालाई मिस नगर्ने पापी मूर्ख पटमूर्ख?
न भन्नुहोस् न, अब के कस्तो खालको मिसिङ हुनेछ, कस्तो खालको के हुनेछ?
त्यो अब पहिलो कुरा त अब आमा बुवाभन्दा अलिक टाढा गइसकेपछि सकिने हेर्न सकिने भने त्यो फोन गर्न सकिने हो।
हो, त्यो पनि हो।
अब परिस्थिति अनुसार हामीले गर्न सक्ने भनेको अलिकति पैसा भयो भने आमा बुवालाई खाजा खानु होला भनेर दिने त्यही पैसा न हो।
त्यो पनि हो।
जुन हामीले नजिक भएर आमा बुवालाई हेर्न सक्छौँ नि, त्यो खालको परिवेश त बन्न सक्दैन। मैले चाहेर पनि त्यो गर्न सक्दैन। म मात्रै नभएर जुनसुकै छोराहरूले पनि टाढा गयो भने त्यो सकिरहन्न। सो मैले सक्ने जतिको आफ्नो आमा बुवालाई चाहिँ मैले सक्नेसम्मको है माया ममता गर्नेछु।
ओके। म त धेरै एक्साइटेड छु होइन गाइसहरू। मामा अब केही दिनमा उता जानुहुन्छ भनेर धेरै एक्साइटेड भइसकेको छु म। उहाँ चाहिँ बरु एक्साइटेड हुनुहुन्न के हो तपाईँ जापान जाने भनेर?
मलाई दुई थरीको कुराहरूले सताइरहेछ।
कस्तो?
एउटा त मैले आफ्नो जन्म घर परिवार, आफू जन्मेको देश छोडेर टाढा जानु परिरहेको छ।
हजुर
दोस्रो चाहिँ जानु सँगसँगै अब खुसी पनि छ, जुन ठाउँमा मेरो भविष्य चाहिँ होइन है, त्यो सपना हो, क्षणिकको सपना हो, त्यो परिपूर्ति गर्नलाई मैले जानै पनि पर्ने देखिन्छ
हजुर। अरू
जस्तो लाग्छ है मलाई।
अनि गाउँको दुःख सुख केही बिर्सिनु त हुन्न,
त्यो अब त्यसलाई अहिले चाहिँ यसै भन्न सकिन्न है।
भन्न सकिन्न है।
हजुर,
ओके, तर याद चाहिँ आउनेछ है पहिला पहिलाको त्यो दिनहरू, चोटपटक लागेको टाउकामा, खुट्टामा, हातका के भन्छ त्यसलाई, हातमा बस्छ नि त ठेलाहरू, के हो त्यो।
स्मरण त भइरहन्छ नि।
अनि
मलाई सबैभन्दा बढी मिस गर्ने मेरो प्रिय प्यारो भान्जा, जुन मान्छेले चाहिँ सानोमा मलाई पनि मेरो मम्मीले उसलाई मेरो दुध खुवाउनु भयो अरे।
तपाईँले मेरो बिल्ला हान्नुभयो थियो अरे।
सो मेरो मम्मीको दुध चोरेर खायो अरे यसले। यो के भएर हेर्नु त मभन्दा कति ठुलो छ यो।
ल अरू सबै कुरो ठिक हो। दिदीलाई कति मिस गर्नुहुनेछ त?
दिदीलाई त अब मिस गरिहाल्छु नि। अब दिदीको लास्ट टाइम बिहे हुँदैछ, बिहेमा चाहिँ म एकदम टाढा हुनेवाला छु।
खै दिदीलाई
फेरि पनि फेरि काटिन चैट चैट पार्ला।
भयो भयो, यस्तो कुरा गर्नुहुन्न, अहिले भनेको इन्जोय कुरा गर्नुपर्छ। म तपाईँदेखि धेरै आशा गर्दैन होइन मामा, तर दिदीलाई एउटा आइफोन चाहिँ पठाइदिनु है DSLR क्यामेरासँग।
हजुर ल यति त गर्छु होला।
फेरि हो, फेरि फिक्स, तपाईँले किन्दैन भन्न पाइँदैन है।
हजुर हजुर,
तर तपाईँ जापान गएपछि त यस्तो वातावरण हेर्न पाउनुहुन्न होला, हेर्नु कस्तो आनन्दको छ।
नै यसो पनि हुन्छ, जापानमा पनि हुन्छ। यो चाहिँ जापानमा पनि उत्पादन गरिन्छ यो खेती। सो यस्तै खालको भ्यू चाहिँ नहोला है।
अनि जापान गइसकेपछि त पहिला त नर्भस हुनुहुन्छ होला, कतिको नर्भस? साथीभाइहरू छन् कि छैनन् जाने सँगै?
सो त्यो त भइहाल्छ नि, अब नचिनेको ठाउँ न अब बाहिर गयो भने मान्छे सबै नर्भस त भइहाल्छ नि।
त्यो पनि हो। सो गाइस, धेरै रमाइलोका कुराहरू भइरहेछन् आज हामी मामा भान्जा बिच। सो यता मच्छर पनि धेरै लाग्दो रहेछ होइन?
हजुर, एकदम।
ए मच्छर धेरै लाग्यो क्या। यस्तै छ। अब केही समयपछि उहाँ पनि ठुलै रिच पर्सन बन्नुहुन्छ जस्तो छ।
हजुर, मेरो लक्ष्य चाहिँ त्यही हो।
तर म भ्लगर बन्ने होइन, मलाई र उहाँलाई चाहिँ एउटा एउटा DSLR क्यामेराको लागि पैसा पठाइदिनु। ओके कि न?
ल म ड्रोन पठाइदिन्छु तपाईँहरूलाई।
ल धन्यवाद साथीहरू, अर्को भिडियोमा भेट्नेछौँ। बाई।